पर्छ। तर आज हामीलाई चिम्निया र पारुवाङको हामी छौँ त, हामी जसरी भए पनि हामीलाई शक्ति दिन्छ, हिजो सफलता हुन्छ। बिहानभरि पानी पर्यो। अनि सुनिता बहिनीलाई भने होइन म खुवाउँछु भनेको बेलामा त के हो, जहिले के जहिले के हुन्छ भनेर होइन, पानी अनि साँधेको अचार यस्तो छ। दिदी लु तपाईँहरूले बाङ है ल, कमला दिदी तपाईँलाई मैले जिम्मा दिएँ है। लु लु है, अब भोकाउनु भयो होला, तिर्खाउनु भयो होला, ढिलो भयो, कति चाम्रे र आलुदम मात्रै होइन। अनि आज त बरु होस् छोला र तिउरा भुजा लगिदिन्छु भनेर चाहिँ अनि आज चिसो चिसो पनि छ होइन। लु है ल दिदी बहिनी तपाईँहरूलाई नै मैले जिम्मा दिएँ है। तपाईँहरूलाई जिम्मा ल। ल हाम्रो पहिला हाम्रो मिडियाको भाइहरूलाई दिउँ, हाम्रो संसारभरि हाम्रो कथा व्याथा राम्रो कुरा नराम्रो कुरा सबै व्यक्त गरिदिने मान्छेहरूलाई सम्मान गरौँ आज चाहिँ।
म पनि संसारभरि रहनुभएको ए ल हुन्छ।
सहयोगदाता।
ल संसारबाट हामीलाई सहयोग आउने क्रम जारी छ।
ए यता पो त हो,
आज पनि हामीलाई थुप्रै सहयोगहरू आउनु छ। 91, 92, 93, 94 नम्बरसम्म चाहिँ हाम्रो दिदीको के अरे उहाँको पहलमा, दिदीको पहलमा आएको रकमहरू
सहयोगदाता मात्रै यहाँ आउने क्या, अलिक उताबाट यसो
यसरी क्यामेरा नै घुम्छ, क्यामेरा घुम्छ। दिदीको पहलमा 94सम्म आएको रहेछ। जम्मा आज 91 नम्बरमा हुनुहुन्छ सुभद्रा राई, 100 पाउन्ड पठाउनु भएको छ। धरान 18, देवीस्थान मार्ग, हाल युके बाट चाहिँ जम्मा 16,890 हुँदो रहेछ 100 पाउन्डको है। उहाँलाई नि ताली दिउँ होला है। त्यसै गरी 92 नम्बर हुन्छ माया राई, 100 पाउन्ड उहाँलाई पनि, धरान 11, न्यु रोड लाइन, हाल युके, सहयोग रकम 16,890, ताली उहाँलाई पनि। 93 नम्बरमा हुन्छ गङ्गा राई, 100 पाउन्ड, धरान 15, एभरेस्ट लाइन, हाल युके, उहाँबाट पनि 16,890। र 94 नम्बरमा हुनुहुन्छ मनकुमारी र भावना गुरुङ, तरहरा इटरी, हाल युके बाट हुनुहुन्छ, उहाँबाट पनि 8,445, 25 25 गरेर 50 पाउन्ड उहाँलाई नै ताली गरेर त्यहाँ धरानभन्दा बाहिर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी 5जना को चाहिँ 5जना होइन, 1 2 3 4 5जना, दुईजना गरेर 5जनाको चाहिँ 59,115 रुपियाँ आएको रहेछ। यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरेर म अनुरोध गर्दछु। त्यसै गरी 95 नम्बरमा छ कृष्णमाया राई, धरान 15, हाल हङकङ, सहयोग रकम रु 10,000, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि उहाँले जम्मा 17,700 पठाउनु भएको छ र त्यसमा 7,700 चाहिँ रामप्रसाद राई दाजुलाई पेट्रोल लगाउने भनेर दिनुभएको रहेछ।
त्यो कहाँ छ रामप्रसाद राई कहाँ छ?
ल रामप्रसाद राई कहाँ हुनुहुन्छ, उपस्थित भइदिनु होला।
पेट्रोल हाल्नुपर्छ।
अनि 10,000 चाहिँ मौनता क्षेत्रलाई दिनु भन्नुभएको रहेछ। ल अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु होला।
यो चाहिँ 10,000 रुपियाँ मौनता क्षेत्रको लागि। अनि यो
अनि रामप्रसाद राई आइदिनु होला।
रामप्रसाद राईलाई 7,700।
7,700 ल।
यो चाहिँ उहाँ चाहिँ तपाईँको छिमेकी नै हुन्छ, ऋषि ध्वज हुनुहुन्छ नि, उहाँ भेना मेरो चाहिँ क्लासमेट हो कृष्णमा, उहाँले है तपाईँलाई
हजुर हजुर ऋषि दाजु। ए अँ ल ल ल ल ल धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अब यसरी यी पसिना पसिना भएर काम गर्नु मन लाग्छ झन् पेट्रोल पेट्रोल। अनि यति नै हो हाम्रो। ए अझै छ। अनि मनराज राई विवश माइला, विवश माइला कता हुनुहुन्छ?
कहाँ छ हौ विदेशमा?
माइलाले के अरे माइलाले त गाउँ छोडेर सहर आउनु भएको छ अरे, उपस्थित भइदिनु होला।
खै ताली साली
होइन,
बजाउने ताली यहाँ मेरो पैसाले बजाउनै भएन।
5005, 5005।
ए मेरो त काँचो गाडी थियो पैसा।
हरायो क्या।
ल फेरि तपाईँलाई यता हेर्नु हेर्नु आफै गर्नुहोस् है, म त 5005 छ कि छैन मेरो।
लु लु, अहिले विवश माइला भन्दा पनि राई माइला चर्चित छ।
दाजु पनि माइलै हो कि?
माइला हुनुहुँदो रहेछ।
माइलै
ए,
अहिले माइलाको धेरै चर्चा छ।
गाउँ छोडेर
तपाईँलाई धेरै धन्यवाद, आएर श्रम पनि गरिदिनुहुन्छ नि त है।
विवश राई माइला भन्ने पनि।
बुढाबुढीले दुईजनाले नै शरम।
अनि अर्को हुनुहुन्छ विमला राई पुमा, खोटाङ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 1 पैयाटार, सहयोग रकम रु 5005 छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
यहाँ
ए उहाँ हुनुहुन्छ। लु ल, अब सम्पूर्ण दाताहरूलाई, श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ होइन।
यत्रो पैसा
यसरी यो जुन अहिले श्रमशक्ति पार्क क्षेत्रभित्र बनेको हरेक संरचना अथवा हर्कन साम्पाङ अभियानमा बनेको हरेक संरचनामा चाहिँ दाताजीहरूको हरेक होइन इँटामा, हरेक ढुङ्गामा, हरेक कण कणमा, बालुवामा तपाईँहरूको लगानी छ। त्यसै गरी हाम्रो दिदीबहिनीहरूको पसिनाले त्यसलाई भिजाएर सिमेन्टको रूपमा कङ्क्रिट गरेर हामीले संरचना बनाएको छौँ। त्यो पसिना चाहिँ बगाउने चाहिँ हाम्रो दिदीबहिनीहरू हुन्छ होइन। दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको
ए
यो हाम्रो धरानमा जुन हिसाबले अहिले हामी एकजुट भएर काम गरिरहेको छौँ, यो क्रमशः रहनेछ। अझै कालान्तरसम्म यो हामी सहकार्य गर्नेछौँ। अझै थुप्रै धरानमा हामीले थुप्रै निर्माण गर्नुपर्नेछ र धरानलाई साँच्चै नै नेपालकै नमुना सहर बनाउनुको लागि हामी जुटेका हौँ होइन। हामी फुट्नलाई होइन, हामीलाई जुट्नलाई हामीले प्रयास गरेका छौँ र अरूलाई पनि जुट्नको लागि आग्रह गरिरहेका छौँ। भन्दै सम्पूर्ण श्रमदाताहरूलाई, दाताहरूलाई हाम्रो अध्यक्षज्यूबाट केही यसो आशिषहरू
आशिष अब त्यही त हो, अब आशिष र बात त हो नि, अरू के दिन सक्छौँ र हामी त।
दिनुहोला।
धेरै धेरै धन्यवाद। युके, हङकङ, विदेशमा बसेर नि धरानमा अब मनमुटुमा सजाएर रहेछ, हाम्रो धरानमा पनि यस्तो काम गर्दैछ भनेर हाम्रो काम हेरेर तपाईँहरूले यत्रो पैसा पठाइदिनुहुन्छ, कति खुसी लाग्छ, खुसीको सीमा नै छैन। यत्रो दिदीबहिनी, एसडिबी दिदीबहिनीले सम्पूर्ण पैसा दिने दाताहरूलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छ। हाम्रो सबै दिदीबहिनी सबै आशीर्वाद तपाईँलाई लागोस् होइन। अब जे जस्तै भए तापनि हामीले यहाँ काम गरेर हाम्रो श्रम छ, उहाँ तपाईँहरूले यत्रो यत्रो पैसाको बिटाले श्रम गर्नुहुन्छ, कति खुसी लाग्छ होइन। यी मेरो यी ठेला हेर्नु, यस्तो अब यो 72 वर्षको मान्छेले ठेला उठी उठी काम गर्छु म, अनि तपाईँहरूले यी पैसा दिनुहुन्छ, यो ठेलाले ए मलाई खुसी, यो ठेलाको कुनै काम छैन, यी यत्रो पैसाले मेटाउँछु म होइन।
सबै दुःख बिर्सिन्छ।
तपाईँहरूको चाराना पैसा खेरो जाने छैन र हामी कुनै तलमाथि गर्ने छैनौँ, हामी एकदम कुनै लाउँछौँ, हामी काममै लाउँछौँ, श्रमदानमा लाउँछौँ, तर हामी कहिल्यै चाराना पैसा तलमाथि गर्दैनौँ। तपाईँहरूलाई धेरै धेरै सुनिमा पारुहाङले धेरै धेरै आशीर्वाद दिउन्, फुली फली राखुन्, सुख शान्ति रहून् होइन। त्यही हो मेरोबाट चाहिँ। र यहाँ गाउँ छोडेर जाने माइलालाई पनि धेरै धेरै धन्यवाद। दुईजना बुढाबुढीले श्रमदान गर्नुहुन्छ, पैसा पनि ल्याएर दिनुहुन्छ, धेरै धेरै धन्यवाद। फेरि पनि दिउन् होइन।
ल, सम्पूर्णलाई धन्यवाद छ। ल।
सम्पूर्णलाई धन्यवाद। यति कति खुसी लाग्छ, कति खुसीको सीमा नै छैन, यत्रो तपाईँहरूले यत्रो सहयोग गर्नुहुन्छ। र मिडिया साहबहरूलाई नै मेरो धेरै धेरै हृदयदेखि नै मेरो नमस्कार। तपाईँहरूले गर्दा नै कुना कुना पुर्याइदिनुहुन्छ र यसरी सहयोग आउँछ, दाताहरूले सहयोग दिनुहुन्छ, नभए हाम्रो बोल्यायो के झारपातले सुन्दैन। तपाईँहरूले लगेर नै, तपाईँहरूले पुऱ्याएर नै यहाँ यसरी पैसा आउँछ, खुसी लाग्छ। तपाईँहरूले त्यति पुर्याइदिनु होला। अझै पनि हाम्रो त अझै काम त सकेकै छैन, यो उँधो बाटो आउने यता जाने, अनि के यता यी टायर मार्बल यहाँ पुगे पुग्ने टायर मार्बल यहाँ फला हान्नुपर्ने छ, फेरि देखाउनु पर्ने छ जम गरेर।
सुरु मात्रै हुँदैछ।
मैले त्यो गर्छु भनेको छु, सबैलाई खुसीले खुसीले त्यसो गर्छु भनेको छु मैले।
अब त झन् झन् हाराहारी पुग्नु आँट्यो होला।
हाराहारी चाहिँ भइसक्यो, अब दुई बल्ब चाहिँ हान्नुपर्ने छ होला। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, पैसा दिनेहरूलाई होइन। कति दुःख गरेर तपाईँहरूले कति दुःख गरेर धेर भएर दिएको होइन।
कति दुःख गरेर दिनुभएको पैसा धेरै खुसी लाग्छ। मेयर हर्क साम्पाङ नगरपिताज्यूको अभियानमा धेरै खुसी लाग्छ। हामीले पनि अवसर पाउँछ र अवसर पाइरहेका छौँ र हामीले धरान बनाउनुको लागि केही पहिलाहरू चाल्दैछौँ र धरानको यति छेउ पनि बनाएको छैन, अझै कति बनाउँछौँ। अर्को कार्यकाल पनि हाम्रो मेयर साहबलाई चाहिँ धरानमै नै मेयरै बनाउने हाम्रो विचार छ र त्यहाँबाट चाहिँ अनि यहाँको अब यो अधुरो रहन्छ, यो बनाइसकेपछि त्यहाँबाट चाहिँ अनि माथि
धरान छोडेर जानु पनि फरक छैन भनिदिनु पर्छ मेरो साथलाई।
धरान छोडेर जान्छ गाउँ माइला
फरक छैन, फरक
माथि माथि भनेको नेपाल।
माथि काठमाडौँमा ठुलो
माथि गयो भने फरक छैन।
सिंहदरबार
प्रधानमन्त्री बनाउने विचार छ र त्यही
सिंहदरबार।
सिंहदरबार।
नै हजुर, त्यही नै हजुर ठुलो अब उहाँ ठुलो नेता बनाउने विचार छ। जस्तै अब ठुलो मान्छे भनेको अब उहाँले धरान हेरेको छ, धरानबाट अब जिल्ला हेर्छ अनि अञ्चल हेर्ने चाहिँ हाम्रो हेराउने चाहिँ विचार छ हाम्रो मेयरज्यूलाई।
ल ल,
अब दाताहरूले के भन्नु छ?
यो 400 चाहिँ दिदीबहिनीहरूलाई मही खानलाई
मै खानु लागि
10% हो।
कटौती, हिसाब कटौती,
ठ्याक्क निस्क्यो कि हेर्ने।
अब दादाहरूले केही भन्ने हो कि?
होइन, धन्यवाद छ हाम्रो राम दाजुलाई पनि है, दिदीबहिनीलाई पनि अलिकति छुट्याइदिनु भयो होइन,
राम भाइलाई पनि
मै खानुलाई
मै खानु
त्यसको लागि धेरैभन्दा धेरै।
मै खानालाई दिदीहरूलाई मात्रै दिनुभयो।
अनि आज चाहिँ हाम्रो यहाँको उपाध्यक्ष नाना पार्वती राई र हाम्रो नाना कमला राईलाई पनि धेरैभन्दा धेरै धन्यवाद है। आफन्तहरूलाई पनि धेरै सहयोग मागेर होइन,
उहाँहरू अर्को ठाउँ बस्नु त्यता
सहयोग मागेर ल्याउनुहुन्छ जहिले पनि क्यास क्यासै कति
क्लासमेटदेखि लिएर आफ्नो दाजुभाइ भाइहरू दाजुहरू दिदीहरूदेखि लिएर आफन्त चिनेको जतिलाई चाहिँ जहिले पनि सहयोग मागेर ल्याइदिनुहुन्छ क्या। झाँक्रीधाममा पनि ल्याउनु भएको छ होइन, यहाँ पनि उहाँहरूलाई चाहिँ रोज गार्डनमा पनि ल्याउनु भएको थियो होइन, उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद है।
अनि जहाँसुकै ल्याउनुहुन्छ उहाँले, धेरै धेरै धन्यवाद। उहाँको आफन्तहरू जहाँ पनि छोड्नु भएको छैन पक्रेर होइन, ल है हामी गर्दैछौँ त्यहाँनिर अलिकति तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने एउटा होइन एउटा आह्वान गर्नुहुन्छ उहाँले र मान्नु पनि हुन्छ। उहाँको बोली पनि बिर्छ, आफन्त नि छ, खुसी लाग्छ उहाँहरूले त्यसो गर्नुभएको, कति हामीलाई गरिराख्नु भएको छ उहाँले। हस्, धन्यवाद।
ल त्यसो भएदेखि म दुई शब्द राख्ने अनुमति मागेँ है त मेरो तर्फबाट।
ए ल हुन्छ
लु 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 माइला गाउँ छोडेर नजानु।
र म विवश माइला गाउँ छोडेको छुइनँ है, यहीँ छु।
गाउँ छोडेर आइसक्नु भयो।
र दिदीबहिनीहरूसँगै म जोडेको अनि सधैँ जसो चाहिँ प्रायः म श्रम पनि गरिराखेकै छु। अब हिजो हामीले माता पिता अब कसको नाममा भनौँ होइन, यो डोनेसन पनि अब दिदीबहिनीहरूको सहयोगलाई होइन, यो अभियानलाई अब केही सहयोग पुगोस् भन्ने हेतुले मैले एउटा मेरो घरको खुद्रीको फुटाएको ल्याएको छु। आज दिदीबहिनी सहयोगको लागि लिएर दिएको है, अन्यथा केही पनि छैन।
तिर्सी अवश्य फुटायो कि खुद्रीले फुटायो?
र भोलि पर्सि यहाँनिर दिदीबहिनीहरूले अब सबैले यहाँ उहाँहरूको शिलामा नाम हुन्छ। म त अब श्रम त मैले गरिराखेकै छु होइन, तर मेरो नाम हुँदैन त्यहाँ छोरा मान्छेको पनि माइलाको लेख्नु मिल्दैन भनेर।
माइलाको हुन्छ हुन्छ, अब माइलाको हुन्छ।
अनि त्यही भएर चाहिँ मैले त्यही भएर पनि त्यो 5,000 मैले डोनेट गरेको है भन्ने कुरो चाहिँ तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु।
ए माइलाको हुन्छ।
र माइला बाउ यस्तै छ, माइला विवश माइला यस्तै छु, अलिअलि म कहिले कहिले टटा पनि गर्छु।
ए माइला
दिदीबहिनीहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरू माइन्ड नगरिदिनु होला होइन,
गरिदिनु, के माइन्ड गर्नु हौ?
ठट्टा पनि गर्छु। मेरो अलिकति त्यस्तै खालको स्वभाव छ होइन, म यस्तै छु।
हुन्छ त,
अनि त्यही भनेर तपाईँहरूले पनि स्वीकार गरिदिनु होला भनेर भन्न चाहन्छु।
यहाँ भन्दा चाहिँ कस्तो चाहिँ हुन्छ त?
यति नै मेरो
होइन, माइलो चाहिँ भन्दा अलिकति गीतमा पनि अप्ठ्यारो हुँदो कि साइला दाई भन्न चाहिँ गीत चाहिँ राम्रो हुँदो रहेछ।
त्यही भने पनि होइन। माइला चाहिँ अलिक अप्ठ्यारो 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 हुँदो रहेछ।
त्यो माइलालाई चाहिँ अप्ठ्यारो हुँदो र गीत गाइदिइहाल्थे। जेठो र उजी आएन, साइलाको चाहिँ धेरै चर्चित छ है।
साइलाको चाहिँ एकदम छिटो आउने। ल धन्यवाद।
आउँदो रहेछ।
ल ल, सम्पूर्ण मिडिया साथीहरूलाई नि मेरो नमस्कार।
होइन।
हाम्रो तर्फबाट तपाईँहरूले धेरै तपाईँहरूले नि श्रम गर्नुभएको छ।
सबभन्दा त उहाँहरू त
अन्त तपाईँ।
श्रम संस्कृति पार्कमा हामी र बिहानदेखि यति खाल्डो खनिसकेको छ, तल पाइपमा केही समस्या भएको कारणले यति धेरै आज आन्तरिक पर्यटकहरू आउनु भएको छ।
इन्जिनियरहरूलाई लाउँदा चाहिँ क्या त्यो मार्क राख्नुपर्ने क्या, यति गहिरो छ यो एरिया छ भनेर चाहिँ होइन। ठ्याक्क त्यो नक्सामा हेर्दाखेरि यो उसलाई चाहिँ बाइपासै गर्नुपर्ने रहेछ त्यो पाइपले। पछि अनि यो यस्तो।
हजुर खुसीलाई लु, खुसी नानी यहाँ लगा, यहाँ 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 आइज नानी, यहाँ यता आएर, उता आएर, यति आएर उयो होस् त्यहाँ।
ओ बाला हाले के सक्छ ऊ खै ऊ त्यो अम्बिके छ, अम्बिके बाँसमा त यहाँ अर्कैको आएछ।
ल ल है, ल हजुर
ल यो ममता पार्कमा खाजा बाँड्दै हुनुहुन्छ सबैजनालाई। ल त्यहाँ
लु उसानदेखि ऊ अरू एकछिन फर्किनु न, एकछिन ल, एकछिन हाम्रो मिडियाको भाइ बहिनीहरू खाइसक्नुहुन्छ अनि ल ल लु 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 अँ
आउनु है दिदी बहिनी हो, मिठो मिठो यी भिटामिन गेडागुडी।
हजुर। होइन मैले अस्तिदेखि यो खुवाउने खुवाउनु भनेको कि अस्ति शनिबार श्रमदानमा बोलाउनु भयो मेयरले, हामी त उतातिर जाने भयौँ त्यतिखेर यो दुईचोटि तिनचोटिको पालामा मेरो पालो आएको।
खानु न
व्रत रे।
यता।
दिदी।
मेरो मामा हुनुहुन्छ, मेरो मामाको हो यो मेरो मामाले बनाउनु भएको, यो मेरो मामाको, उहाँ तल मेरो बहिनीको, उहाँ मेरो बुहारीको, यहाँ मेरो बोजूको, सबै कोर्डिनेट म हो यहाँको।
ए उहाँ चाहिँ ओहो, यो संरचना त दामी दामी बनिरहेको छ होइन नि?
मासु पनि फुक्ने अचानक है पानी परेको कारणले
खोइ त देखाउनु। ए मासु आज तपाईँ
आज हाम्रो संस्कृति गेटको
श्रमदाताहरूलाई।
श्रमदाता
ओहो ल, तपाईँ अस्ति हराउनु भयो भन्दै थिए तल त्यो।
म हराएको थिएँ कि कम्ती हाँस उठेन। हाम्रो शङ्कर भाइले फोन गर्यो सम्झिएर, नाना कहिले आउनुहुन्छ?
हो,
आउँछु त्यहाँ गर्दै गर्नु ल, म काठमाडौँतिर छु, कता कता छु भनेको।
आज अस्ति कमेन्ट पनि त्यस्तै हानिरहेको थियो, उहाँ त खै कता हराउनु भयो भन्दै थिए।
सम्झिँदो रहेछ, त्यो सम्झिनु नै ठुलो हो क्या हाम्रो लागि होइन।
ठुलो हो
हामीहरूलाई सम्झिन्छ नि बिचरा श्रमदातालाई।
हो
आज चाहिँ आलुदम बनाऊ, फत्के अचार बनाऊ भनेको भएन। किन भएन भन्दा पानी पर्यो, काम क्यान्सल होला जस्तो भयो।
हो
अहिले भर्खर हतार हतार बुहारीलाई लु बनाउने त यहाँ छ, म त किनिदिएको।
हो।